नेपाल र भारत बीचको सिमाना खुल्ला छ। यसको मतलब यो हो कि दुवै देशको नागरिकले अर्को देशभित्र जाँदा आउँदा न कुनै भिजा लगाउनुपर्छ न त पासपोर्ट नै चाहिन्छ। एकदमै सजिलै कुनै रोकटोक बिना एक अर्को देशमा जान आउन पाइन्छ।
भारत नेपाल, भारत नेपाल।
र यो सिमाना कति धेरै खुल्ला छ भने कागजको नक्सामा र सिमानामा राखिएको केही जङ्गे पिलर बाहेक सिमाना कहाँ सुरु भई कहाँ सकिन्छ भन्ने खासै थाहा हुँदैन। कति ठाउँमा त एउटै गाउँको आधा भाग नेपालमा पर्छ अनि अर्को भाग भारतमा। एउटा गाउँ दुईवटा देश। सिमाना आरपार बिहेबारी गरी पारिवारिक सम्बन्धहरू बनेका छन्। माइती, ससुराली, मामा घरको सम्बन्धमा लाखौँ नागरिकहरू बाँधिएका छन्। हरेक दिन कोही कामको सिलसिलामा, कोही पढाइ त कोही उपचारको लागि एउटा देशबाट अर्को देशमा जाने लाखौँ मानिसहरू भेटिन्छन्। अनि अर्कोतिर फेरि यही खुल्ला सिमानाको कारण समस्या पनि आएको छ। सीमा मिचिएकोदेखि लिएर तस्करी, कालोबजारी र अपराधका घटनाहरू हुने गरेका छन्। त्यसैले पनि यो खुल्ला सिमानालाई बन्द गरेर सिमानामा काँडे तार वा पर्खाल लगाउनुपर्छ भनेर आवाज उठ्ने गरेको छ। पर्साको एकजना वडाध्यक्षले त आफ्नो वडामा परेको करिब 5 किलोमिटर भारतीय बोर्डरमा तारबार नै लगाएका छन्। तर के नेपाल र भारत बिचको यो खुल्ला बोर्डर साँच्चै टाउको दुखाइको विषय हो त? के दुई देशबीच भएको खुल्ला बोर्डरको सम्झौता खारेज गरेर अरू देशहरूको बीचमा हुने जस्तै बोर्डर बनाउनुपर्छ त? कि अहिले जस्तै नै पुरै ओपन बोर्डर नै ठिक छ? नमस्कार, म सरोज कार्की र प्रोजेक्ट कुराको आजको भिडियोमा म नेपाल र इन्डिया बीचमा भएको यो ओपन बोर्डरको बारेमा कुरा गर्नेछु। र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। नेपाल र भारत बीचको अहिलेको सिमाना जुन छ त्यसको अधिकांश हिस्सा आजभन्दा 200 वर्षभन्दा अगाडि नै सुगौली सन्धिबाट कोरिएको हो। सन् 1815तिर भएको यो सुगौली सन्धिका कारण ग्रेटर नेपाल खुम्चियो र नेपालले ठुलो भूभाग गुमायो अनि फैलिँदै गरेको नेपाललाई रोकेर हाम्रो देशको एउटा फिक्स सिमाना तोकिदियो। त्यसपछि 1860मा अर्को एउटा पूरक सन्धि भयो जसबाट सुगौली सन्धि गर्दा गुमेको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जस्ता क्षेत्र नेपालले फिर्ता पायो। यो चाहिँ भारतमा अङ्ग्रेज विरुद्ध भएको विद्रोहमा नेपालका राणाहरूले सेना पठाएर अङ्ग्रेजहरूलाई सघाएपछि खुसी भएर फिर्ता गरिएको थियो। यसरी यी नयाँ मुलुक भनिने क्षेत्रहरू थप भएपछि नेपाल भारत बिचको अहिलेको सिमाना बनेको र जब अङ्ग्रेजहरू भारतबाट फर्किए तब बनेको नयाँ भारतीय सरकारसँग सन् 1950मा नेपालले अर्को एउटा सन्धि गर्यो, Treaty of Peace and Friendship. यो सन्धिमा एउटा यस्तो बुँदा समेटिएको थियो जसको कारण खुल्ला रूपमा एक देशबाट अर्को देश बिना भिजा र पासपोर्ट यात्रा गर्न मात्र होइन, एउटा देशबाट अर्को देशमा गएर काम गर्न र व्यापार गर्न वा सम्पत्ति राख्न पनि पाउने व्यवस्था भयो। मतलब यही सन्धिका कारण नेपाल र भारतबीच खुल्ला सिमाना कायम भएको। अर्कोतिर अरू देशहरूको उदाहरण हेर्ने हो भने ती देशहरूमा एक अर्काको देशमा जानको लागि भिजा वा पर्मिटहरू लिने गर्नुपर्छ। जस्तो भारत र बङ्गलादेशको उदाहरण हेरौँ, यो दुई देशका नागरिक अर्को देशमा जानको लागि भिजा लिनुपर्छ। अब त्यहाँ बोर्डरमा तार घेरा नलगाउने हो भने यो भिजा पर्मिट बिना कोही बोर्डरको आरपार गर्छ कि गर्दैन भन्ने चेक गर्नको लागि सिमानाभरि गार्ड्सहरू राख्नुपर्छ, जुन सम्भव नै हुँदैन। त्यसैले त्यहाँको बोर्डरभरि यसरी तारबारले घेरिएको हुन्छ ताकि कोही पनि सजिलै अर्को देशमा जान नपाओस्। अनि यस्तो अवस्थामा आउन र जानको लागि केही बोर्डर नाकाहरू बनाइएको हुन्छ जहाँबाट भिजा चेक गरेर मात्र जान सकिन्छ। तर फेरि नेपाल र भारत बीच सहजै आवतजावत गर्न पाउने र काम गर्न पाउने अवस्था भइसके पछाडि यहाँ घेराबारा लगाउनु पर्ने अवस्था नै भएन र यसको बारेमा नेपाल र भारत दुवैतिरको देशले सोच्दा पनि सोचेनन्। न त तारबार छ न त पर्खाल नै। र यही कारण नेपाली र भारतीयहरू खुल्ला रूपमा एक अर्को देशमा यात्रा गर्ने, बस्ने र काम गर्ने गर्छन्। अनि पढाइ र कामहरूको साथसाथै नेपालबाट ठूलो सङ्ख्यामा नेपालीहरू उपचारको लागि पनि भारत जाने गर्छन्। हुन त पहिले नेपालका अस्पतालहरूमा राम्रो ल्याब र मेडिकल इक्विपमेन्टहरूको अभाव हुँदा त्यहाँ जानुपर्ने अवस्था थियो, तर अब भने त्यस्तो अवस्था छैन। नेपालका अस्पतालहरूमा पनि भारतका र विश्वका राम्रा अस्पतालहरूले प्रयोग गर्ने क्वालिटीकै मेसिनहरू र मेन पावरहरू उपलब्ध हुन थालेको छ। जस्तो आज हाम्रो भिडियोको sponsor Birat medical college teaching हस्पिटलले पनि भर्खरै आफ्नो डायग्नोस्टिक क्षमता बढाएर न्युक्लियर मेडिसिन डिपार्टमेन्ट बनाएको छ, जसमा विश्वस्तरीय स्पेक्ट सिटी स्क्यानको सेवा थपेको छ भने पेट सिटी स्क्यान पनि केही समयमा ल्याउँदैछ। यी मोलेकुलर इमेजिङ प्रविधिहरूले नर्मल सिटी स्क्यानहरूभन्दा अझ डिटेल र जटिल तरिकाले मोलेकुलर लेभलमा नै टेस्ट गरेर अर्ली स्टेजमै रहेको क्यान्सर तथा अन्य रोगहरूलाई सटिक रूपमा पत्ता लगाउन सक्छ। त्यसले गर्दा ती जटिल रोगहरूको उपचार पनि सहज र राम्रो हुन सक्छ। र अर्को भनेको नेपालमा यी टेस्टहरू गराउँदा लाग्ने खर्च भनेको भारतमा भन्दा निकै सस्तो हुन्छ र त्यहाँभन्दा यहाँ एकदमै छिटो टेस्ट गर्न पाइन्छ। यसले गर्दा अहिले उपचारको लागि भारत नै जानु पर्दैन। उल्टै बोर्डर पारिरहेका बिहार, उत्तर प्रदेश, बङ्गाल जस्ता राज्यहरूबाट उपचार गर्न बिरामीहरू यता आउन थालेका छन्। यी सबैको बारेमा थप जानकारी लिन वा आफूमा भएको कुनै पनि स्वास्थ्य समस्याको बारेमा सल्लाह लिनको लागि स्क्रिनमा देखेको नम्बरमा Birat medical college and teaching हस्पिटललाई सम्पर्क गर्न सक्नुहुन्छ वा डिस्क्रिप्सनमा भएको लिङ्कमा पनि क्लिक गर्न सक्नुहुन्छ। अब भने भिडियोमा अगाडि बढौँ। एउटा तथ्याङ्क अनुसार अहिले भारतमा करिब 10 लाख नेपालीहरू बसिरहेका छन् अनि नेपालमा पनि करिब 6 लाख भारतीयहरू छन्।
तर हामीलाई के थाहा छ भने यो तथ्याङ्क अनुमानित रूपमा रेकर्ड भएको तथ्याङ्क मात्र हो। वास्तविक सङ्ख्या त कतै रेकर्ड नै भएको छैन र अहिलेकै खुल्ला बोर्डरको अवस्था हेर्ने हो भने यो सङ्ख्या रेकर्ड हुने गरेको कुनै आधार पनि छैन। र खुल्ला बोर्डरको कारण नै बोर्डरमा रहेका भारतीय बजारमा गएर नेपालीहरूले आफूलाई चाहिने चामल, तेल जस्ता घरायसी सामग्रीहरू, लुगा कपडाहरू किन्ने गर्छन्। जोगबनी, रक्सौल, गलगलिया जस्ता बजारहरू त त्यहाँ पुग्ने नेपाली ग्राहकहरूले गर्दा नै चलेका छन्। अनि यसको असर बोर्डरमा रहेका विराटनगर, काँकडभित्ता, वीरगञ्ज, जनकपुर जस्ता नेपाली बजारको व्यापारमा परेको छ। बोर्डरमा रहेका नेपाली बजार सुक्न थालेपछि बेला बेलामा भन्सार नतिरी 100 रुपियाँभन्दा बढीको सामान ल्याउन रोक्ने नीतिहरू नेपालतर्फको सरकारले लागू गर्ने गरेको छ। तर मुख्य नाकाहरू बाहेक अरूतिर सुरक्षाकर्मीको उपस्थिति नै छैन र ती ठाउँबाट सहजै मानिसहरू र सामानहरू आरपार हुने गरेको छ। यसरी खुला सिमानाबाट कस्तो मानिसहरू आउँछन् जान्छन्, कस्तो सामानहरू आउँछ जान्छ भन्ने कसैलाई थाहा हुँदैन। र यही खुल्ला बोर्डरको कारणले गर्दाखेरि ड्रग्स, हतियार, अपराधीहरू र भन्सार चलेर हुने गरेको कालोबजारीहरू गर्न एकदमै सहज भएको छ। तस्करहरूले त बोर्डर नजिकै गोदाम बनाएर नै सामानहरूको तस्करी गर्छन्। अनि सुन तस्करहरूलाई पनि खुल्ला बोर्डरको कारण भारतमा तस्करी गर्नको लागि एकदमै सजिलो हुने गरेको छ। अनि नेपालको तराई क्षेत्रमा त भारतीय अपराधी समूहहरू नै आएर लुटपाट गर्ने गरेका छन्। यसरी खुल्ला बोर्डरका कारण अपराधीहरू पनि एउटा देशमा अपराध गरेर अर्को देशमा लुक्ने गर्छन्। अनि नेपालको बाटो हुँदै आतङ्कवादीहरू भारत पस्न सक्छन् भन्ने खालका डर पनि भारतमा सधैँ नै देखिने गरेको छ। केही अगाडि पाकिस्तानबाट सीमा हैदर नाम गरेको एकजना महिला नेपालको बाटो हुँदै सजिलै भारत गएका थिइन्। यो आतङ्कवादी नै आएको घटना त होइन, तर पनि यो चर्चित घटनाले यसै गरी अरू पनि जान सक्छन् भन्ने शङ्का भारतमा हुने गरेको छ र कैयौँ यस्ता खालका घटनाहरू पनि भएका छन्। त्यसैले पनि जब जब भारतमा पहलगाम जस्ता कुनै पनि सुरक्षा खतरा देखिन्छ तब नेपालको बोर्डरमा कडाइको साथ चेकिङ सुरु हुन्छ। अनि नेपालबाट विभिन्न प्रलोभनमा पारेर भारतमा लगेर बेचबिखनमा पर्ने युवतीहरू र महिलाहरू पनि त्यहाँ लग्नको लागि दलालहरूलाई खुल्ला सिमाना र बिना तथ्याङ्क यात्रा गर्न पाउने नियमले सजिलो बनाएको छ। यसै गरी नेपालबाट 15 लाख महिलाहरू बेचिने जोखिममा छन् भनेर हामीले एउटा छुट्टै भिडियो नै बनाएका छौँ। त्यो भिडियोको लिङ्क भिडियोको अन्तिममा र तल डिस्क्रिप्सनमा पनि राखेका छौँ। यसपछि त्यो भिडियो पनि हेर्नुहोला। अनि यो बस्ती काठमाडौँमा भएको एउटा शरणार्थी बस्ती हो। केही वर्षदेखि म्यानमारबाट आएका रोहिङ्ग्या शरणार्थीहरू नेपाल आएर यहाँ बसिरहेका छन्। उनीहरू भागेर भारत पसेपछि खुल्ला सिमानाका कारण सजिलै नेपालभित्र आए। अहिले 400-500 भन्दा बढी रोहिङ्ग्या शरणार्थीहरू काठमाडौँमा जसरी नै देशका कैयौँ स्थानमा बसिरहेका छन्। अनि नेपालले पहिले नै भुटानी शरणार्थी समस्या भोगिसकेको छ। योभन्दा अगाडि भुटानी शरणार्थीहरूलाई अमेरिका, अस्ट्रेलिया जस्तो देश पठाएको र खुल्ला सिमानाका कारण भारतबाट नेपाल आउन सजिलो भएका कारण अब रोहिङ्ग्या शरणार्थीहरूका लागि पनि नेपालप्रति आकर्षण बढ्दै गएको देखिन्छ। उनीहरूलाई म्यानमार वा बङ्गलादेशबाट चोर बाटो र एजेन्टहरू प्रयोग गरेर भारत आएपछि खुल्ला बोर्डरका कारण नेपाल छिर्न सजिलो हुने गरेको छ। भुटानी शरणार्थीहरू हुन् वा रोहिङ्ग्याहरू, उनीहरू तेस्रो मुलुकबाट भारत हुँदै नेपाल प्रवेश गरेका हुन्। अनि तिब्बती शरणार्थीहरू पनि हिमाल कटेर नेपाल छिरेका थिए। चीनको तिब्बतमा हिंसा भड्किएपछि उनीहरू भागेर नेपाल आएका थिए। यसरी नै कुनै पनि देशमा हिंसा भड्किँदा वा कुनै पनि कारण एउटा ठुलो समुदाय वा समूह असुरक्षित हुँदा अर्को देशमा भागेर शरण लिन जाने अवस्था सिर्जना हुन्छ। अनि यस्ता शरणार्थीहरूलाई सहयोग गर्नु मानवीय कार्य हो। तर अनियन्त्रित रूपमा शरणार्थी आउँदा चाहिँ त्यसले देशलाई आर्थिक, सामाजिक र सुरक्षाको हिसाबमा एकदमै समस्यामा पार्न सक्छ। म्यानमार, भुटान वा तिब्बत जसरी भोलिको दिनमा राजनीतिक वा धार्मिक कारणले भारतमा कुनै हिंसा भड्किन्छ भने त्यहाँबाट कति सङ्ख्यामा शरणार्थीहरू नेपाल पस्नेछन् भन्ने अनुमान गर्न नै सकिँदैन। किनभने भारत संसारकै सबैभन्दा धेरै जनसङ्ख्या भएको एकदमै ठुलो देश हो अनि नेपाल सानो देश। भारतबाट सानो सङ्ख्यामा पनि शरणार्थीहरू नेपालमा आउने हो भने हामी समस्यामा पर्न सक्छौँ वा हाम्रो देश अस्तव्यस्त हुन सक्छ। अहिले नेपाल र भारतको सिमाना छुट्याउने मार्गहरूका लागि पिल्लर राखिएको छ। यो पिल्लरहरू जङ्गबहादुर राणाले नै राख्न लगाएकाले यसलाई जङ्गे पिल्लर भनिन्छ। सिमाना छुट्याउने अर्को मार्ग भनेको खोलाहरू हुन्। तर जङ्गे पिलर होस् वा खोलाहरू, यो दुवैले नेपाल र भारतको सिमाना छुट्याउने काममा प्रभावकारी रूपमा काम गरेका छैनन्। किनभने धेरै ठाउँहरूबाट जङ्गे पिलरहरू गायब भएका छन्। कति ठाउँको पिलर त सारिएको पनि छ अनि खोलाहरूले पनि बाटो परिवर्तन गरिरहन्छन् र यसरी बोर्डर राम्रोसँग मार्ग नहुँदा धेरै स्थानमा नेपालको सीमाहरू मिचिएका छन्। अनि सिमाना स्पष्ट नछुट्टिँदा कतिपय ठाउँहरूमा त नेपालको लाल पूर्जा भएको र वर्षौँसम्म नेपालीले प्रयोग गरेको जग्गाहरू पनि भारतीय पक्षले कब्जा गरेका छन्। नेपालको भूमि मिचिनुको मुख्य कारण पनि यही हो कि यहाँको बोर्डर नै राम्रोसँग तोकिएको छैन। सुस्तादेखि लिम्पियाधुरा लगायतमा पहिलेदेखि नै स्पष्ट सीमा तोकिएको र नेपालको उपस्थिति बलियो भएको भए यो समस्या आउने नै थिएन। तर दुई देशबीचमा सुमधुर सम्बन्ध छ, खुल्ला सिमाना छ वा भारत रिसाउँछ कि भन्दै स्पष्टसँग कहिले पनि सीमाका बारेमा कुरा भएका थिएनन्, जसले गर्दा सजिलै भूमिहरू मिचिएका छन्। तर सीमा जति सजिलै मिचिएका छन्, यसरी मिचिएका भूमिहरू फिर्ता लिनको लागि त्यति नै गाह्रो छ। यस्तै खालको समस्या बङ्गलादेश र इन्डिया बीचमा पनि थियो। तर दुई देशले कैयौँ वर्षको छलफलपछि सहमति गरेर सन् 2015मा यो बोर्डर समस्या समाधान गरेका छन् र बल्ल अहिले स्पष्ट सिमाना तोकिएको छ।
भारत और बांग्लादेश ने ऐतिहासिक लैंड बाउंड्री एग्रीमेंट पर दस्तखत किए, जिसके बाद 4 दशकों से दोनों देशों के बीच चला रहा सरहद का सवाल अब सुलझ गया।
यसका लागि भारत र बङ्गलादेश दुवैले विवादित भूभागहरू आदान प्रदान गरेका थिए। दुवैले कुनै ठाउँ गुमाए अनि कुनै ठाउँ पाए।
नेपाल र भारतले पनि अब धेरै ढिलो भए पनि छलफल र सहमतिहरूबाट एउटा स्पष्ट सिमाना कोर्न जरुरी छ, जसपछि यो सिमानाको समस्या सधैँको लागि समाधान हुन सक्छ। अब हेर्नुहोस्, नेपाल र भारतबीच जुन ओपन बोर्डर छ, जसरी हामी एक देशबाट अर्को देशमा खुल्ला रूपमा यात्रा गर्न, काम गर्न पाउँछौँ, यसले दुवै देशलाई र यहाँका नागरिकहरूलाई फाइदा गरेको छ। भारतले हाम्रो लाखौँ नागरिकहरूलाई रोजगारीको अवसर दिएको छ। नेपाल सरकार र आइओएमले गरेको एउटा सर्वेक्षण अनुसार भारतमा काम गर्न जाँदा सहज हुने भएकाले धेरै नेपालीहरू त्यहाँ जाने गर्छन् र त्यसरी जानेहरू सिप नभएका, मजदुरी बढी गर्नुपर्ने तर कम तलब पाउनेहरू पनि थिए। उनीहरूको लागि नेपालमा रोजगारी नभए पछाडि भारत रोजगारीको ठाउँ बनेको थियो र जे भए पनि भारतमा गएर काम गर्न थालेपछि उनीहरूको जीवन पहिलेभन्दा राम्रो भएको भनेर उनीहरूले बताएका थिए। यसरी हेर्दा नेपालीहरूलाई भारतले रोजगारीको अवसर दिएको छ अनि सानो सानो काममा मात्र होइन, ठुला ठुला व्यवसाय र व्यापारिक क्षेत्रमा पनि नेपालीहरूले भारतमा अवसर पाएका छन्। दक्ष च्यू भनेर भूपेन्द्र खनालले र वाउ मोमो भनेर विनोद हुमागाईले युवा उमेरमै हुँदा भारतमा अरबौँ रुपियाँको व्यापार एम्पायर बनाएका छन्। कैयौँ युवाहरू भारतका आइआइटी र आइआइएम जस्ता कलेजहरूमा पढिरहेका छन्, त्यहाँका ठुला कम्पनीहरूमा पनि काम गरिरहेका छन् र भारतीयहरूले पनि नेपालमा उसै गरी अवसरहरू पाएका छन् र यो सबै कुरा खुला सिमानाले गर्दा नै सम्भव भएको र यो सिमाना बन्द हुनु भनेको दुवै देश र दुवै देशका जनताहरूलाई घाटा हुनु हो। त्यसैले पनि यो खुल्ला सिमानालाई बन्द गरिनु हुँदैन भन्ने मलाई लाग्छ। तर फेरि अहिलेकै अवस्थामा छोड्नु पनि हुँदैन, किनभने अहिलेको अवस्था एकदमै धेरै नियन्त्रणभन्दा बाहिर छ। बोर्डरमा दुवै देशको सरकारको होइन, तस्कर र अपराधीहरूको बोलबाला छ। त्यही भएर अहिलेकै अवस्थालाई सुधार गर्न भने जरुरी छ। मतलब अहिले जसरी नै बिना भिजा वा बिना पर्मिट यात्रा गर्न पाउने भए पनि अहिले जसरी जहाँ पाए त्यहीँबाट यात्रा गर्ने अवस्थालाई भने सुधार गर्न जरुरी छ र त्यसलाई नियन्त्रण गर्न भने जरुरी छ। भारतबाट नेपालमा को र किन आउँदैछ अनि नेपालबाट को र किन बाहिर जाँदैछ भन्ने रेकर्ड हुनुपर्छ। सरकारलाई बोर्डरका गतिविधिहरूको बारेमा थाहा हुनुपर्छ। त्यसैले बोर्डर सिल गर्ने होइन, नियमन गर्न चाहिँ जरुरी छ। अनि फेरि बोर्डरमा कडा नियमन हुनुपर्छ, नियन्त्रित हुनुपर्छ भन्ने कुरामा त नेपाल र भारत दुवैतिरको सरकार पनि सहमत छ। त्यसैले त जब जब दुई देश एक ठाउँमा आएर सीमा सुरक्षाको बारेमा कुरा गर्छन्, छलफल गर्छन्, तब सिमानालाई नियमन गर्ने कुरा हुने गरेको छ। तर फेरि यो सिमानालाई नियन्त्रित बनाउन जुन इच्छा शक्ति चाहिन्छ त्यो भने दुवैतिर देखिँदैन। कुनै समस्या आइपर्दा वा विवाद हुँदा यसलाई छलफलबाट समाधान गर्नुपर्छ भन्ने कुराहरू हुने गरेको छ, तर त्यो खासै अगाडि बढ्दैन। 2019मा पनि लिम्पियाधुरा, लिपुलेख र कालापानीको विवाद समाधानको लागि कुरा गर्नको लागि प्रधानमन्त्री ओलीले आफ्नो विशेष दूतका रूपमा माधव नेपाललाई भारत पठाउँदा मोदीले उनलाई भेट्नै दिएनन्। नेपालमा पनि त्योभन्दा अगाडि दर्जनौँ प्रधानमन्त्रीहरू थिए, कैयौँ राजा र राणाहरू थिए, तर भारत रिसाउँछ भनेर त्यो भूमि हाम्रो हो भनेर स्पष्टसँग कहिले पनि भनेनन्। प्रधानमन्त्री ओलीले आँट गरेरै भए पनि हाम्रो छुटेको हिस्सा चुचे नक्साका रूपमा कागजमा ल्याएर त्यो क्षेत्र विवादित क्षेत्र हो भनेर औपचारिकता दिए। यसका लागि उनलाई धन्यवाद भने दिनैपर्छ। तर पनि यो नक्सामा भएको भूमि फिर्ता लिनको लागि वा सिमाना विवाद समाधान गर्नको लागि दुवै देश सक्रिय भएर वा दुवै देशले इच्छा शक्ति देखाएर यो समाधान गर्न भने जरुरी छ। र एउटा कुरा के बिर्सिनु हुँदैन भने वास्तवमा नेपाल र भारत दुई अलग देश हो। भोलिको दिनमा कुनै पनि समस्या आउँदा भारतले आफ्नो स्वार्थ सोच्ने हो र नेपालले आफ्नो सोच्नुपर्छ। भारतले राजनीतिक स्वार्थका लागि नेपालमा कैयौँ पटक नाकाबन्दी लगाउँदा पनि हामीले यो देखेका छौँ। रोहिङ्ग्या वा भुटानी शरणार्थी समस्या हुँदा, कोभिड जस्तो महामारी फैलँदा वा नेपाली भूमि मिचिँदा पनि हामीले हाम्रो बोर्डर सुरक्षित हुनुपर्छ भन्ने बुझेका छौँ। त्यसैले सबैभन्दा सुरुमा त दुई देशबीच भएको बोर्डर विवाद हटाएर कुन क्षेत्र नेपाल हो र कुन क्षेत्र भारत हो भन्ने छुटिने गरी सबैतिर स्पष्ट बोर्डर कोर्नुपर्छ। अनि तारबार लगाएर हुन्छ कि अरू कुनै उपाय अपनाएर हुन्छ, अहिले नेपाल भारत बोर्डरमा भइरहेको अनियन्त्रित र अवैध आवतजावतलाई नियन्त्रित गरिनुपर्छ। नेपाल र भारतको नागरिकलाई सजिलै बिना भिजा आवतजावत गर्न दिए पनि आउँदा जाँदा नागरिकता, नेसनल आइडी कार्ड जस्ता आधिकारिक परिचय पत्र अनिवार्य गरिनुपर्छ अनि तस्बिरसहितको व्यक्तिगत विवरण लगायतका जानकारीको रेकर्ड पनि बोर्डरमा राखिनुपर्छ। बरु बारम्बार यात्रा गरिरहनु पर्नेहरूका लागि कम झन्झट होस् भनेर एउटा छुट्टै परिचय पत्रको व्यवस्था गर्न सकिन्छ, तर रेकर्ड भने राख्नुपर्छ। यो सबैले गर्दा एकातिर ओपन बोर्डरको फाइदा पनि भइरहनेछ र अर्कोतिर बोर्डर ओपन भएको कारण भइरहेको गलत गतिविधिहरूमा धेरै हदसम्म नियन्त्रण हुन सक्छ। तपाईँलाई चाहिँ के लाग्छ, नेपाल र भारत बिचको बोर्डरलाई कसरी म्यानेज गर्नुपर्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला र प्रोजेक्ट कुरालाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।